श्रोता मित्र, ख्रीष्टको सामर्थ्य नाउँमा तपाईलाई यस बाइबल अध्ययन कार्यक्रममा हार्दिक स्वागत गर्दछु। मित्र, आज हामी बाइबल अध्ययन अय्युव 2 अध्यायबाट अध्ययन गर्न गइरहेका छौं। यहाँ हामी सबभन्दा पहिले हेर्नेछौं स्वर्गीय परमेश्वर र शैतान। आउनुहोस् हामी अय्युव 2 अध्याय 1 पद हेर्दै सुरु गरौं। फेरि एक दिन स्वर्गीय जनहरू परमेश्वरको सामु आउँदा शैतान पनि तिनीहरूको साथमा थियो। यी स्वर्गीय जनहरूले फेरि आफ्नो नियमित रिपोर्ट र प्रतिवेदन लिएर परमेश्वर कहाँ आउँछन्। यो कुरा याद राखौं कि तपाई र मैले पनि एक दिन आफ्नो नियमित रिपोर्ट र प्रतिवेदन लिएर परमेश्वरको अगाडि उभिनु पर्नेछ, आफ्नो लेखा दिनुपर्नेछ। यो कुराको याद राखौं कि ख्रिस्टियनहरू दोस्रो कोरिन्थी 5 अध्याय 10 पद अनुसार ख्रिस्टको न्याय आसनको अगाडि उभिन गइरहेका छन् र त्यहाँ पृथ्वीमा हाम्रो कारिन्दापन वा भण्डारीपनको बारेमा रिपोर्ट दिनेछौं। हामी उहाँलाई लेखा दिन गइरहेका छौं। यदि हामी उद्धार पाएका विश्वासीहरू हौं भने प्रकाश 20 अध्याय 11 देखि 15 पद अनुसार श्वेत सिंहासनको अगाडि उभिने छैनौं, जहाँ चाहिँ अविश्वासी र उद्धार नपाएका मानिसहरूले लेखा दिनुपर्नेछ। परमेश्वरको सारा जनहरूले उहाँको सामु लेखा अर्थात रिपोर्ट दिनुपर्नेछ। मेरो कुरालाई याद राख्नुहोस् कि उहाँ परमेश्वर हुनुहुन्छ। आज हामी जहाँ तहीँ यो चित्कार सुन्ने गर्छौं कि हामी स्वतन्त्र चाहन्छौं। हामीसँग कति धेरै स्वतन्त्रता छ मित्र। फट्याङ्ग्रा मानिसभन्दा कति उच्च तुलनामा उफ्रन सक्छ, यद्यपि त्यो मानिसको तुलनामा अति सानो भए तापनि। यदि तपाई र म फट्याङ्ग्राले जस्तो उफ्रिन सकेको भए हामी अति नै अग्लो स्थानमा उफ्रन सक्ने थियौं। परमेश्वरले हामीलाई निश्चित सीमासम्मको लागि मात्र सृष्टि गर्नुभएको छ। हामी सृष्टि गरिएका प्राणी मात्र हौं, तर उहाँ सृष्टिकर्ता हुनुहुन्छ। हामी सबैले उहाँलाई जवाब दिनै पर्छ। जब पनि परमेश्वरका जनहरू उहाँलाई जवाब दिन आए, यो कुरालाई ध्यान दियौं कि शैतानलाई पनि रिपोर्ट दिन आउनु परेको थियो। त्यो परमेश्वरको नियन्त्रण, हुकुमत र शासन भन्दा बाहिर थिए। यद्यपि परमेश्वरलाई पहिल्यै थाहा थियो कि उसले के रिपोर्ट दिनेछ। शैतान परमेश्वरको सामु प्रकट हुनुपर्नेछ र त्यसले के गरिरहेको छ त्यो कुराको रिपोर्ट बताउनु पर्नेछ। र 2 पदमा भनिएको छ कि परमप्रभुले त्यसलाई सोध्नुभयो कि त के गर्दैछस्, र त्यसले जवाब दियो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। अर्को शब्दमा शैतानले जवाब दिन्छ, त्यो आफ्नो आधिपत्य संसारमा थियो, त्यसले त्यो स्थान यहाँ चलाइरहेको छ। म विश्वास गर्छु कि त्यसले अझै पनि यो संसार चलाउँछ। खालि यो कुरा याद राखौं र तपाईको वरिपरि मात्र हेर्नुहोस् कि यो संसार कसले चलाइरहेको छ, सो देख्नुहुनेछ। अनि 3 पदमा भनिएको छ, तब परमप्रभु शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अय्युबलाई देखिस्, जो परमेश्वरसँगको डर राख्ने र दुष्ट कामबाट अलग रहने र सोझो जीवन व्यतीत गर्ने मानिस? तैँले अरू कोही पनि पाउने छैनस्। तैँले बिना कारण मलाई त्यसलाई नाश गर्नको निम्ति उक्साइस्, तर त्यसको निष्ठा अहिलेसम्म पनि ढलपल भएको छैन। अहिले यसले यो स्पष्ट भएको देखाउँछ कि प्रभुले शैतानलाई अय्युबसँग व्यवहार गर्नलाई अनुमति दिनुभएको थियो। त्यो अय्युबको सम्बन्धमा बिना कारण थियो। मानिसहरू सधैँ यो भनिरहेको छन् कि परमेश्वरले यी सबै घटनाहरू हामीमा घट्न किन दिनुहुन्छ? सम्भवतः यस्ता प्रश्नको जवाबमा प्रभुले भन्नुहुन्छ, म यसको निम्ति कुनै जवाब दिने छैन। म तपाईँलाई थप्पड हानिरहेको छैन, दण्ड दिइरहेको छैन। म खालि तपाईँलाई मेरो अझ निकटतामा ल्याउन चाहन्छु। त्यही नै उहाँले अय्युबसँग गर्नुभयो। यो अय्युबसँग कारण बिना थियो। हामी कहिलेकाहीँ कुनै मानिसमा औल्याएर भन्न सक्छौं कि परमेश्वरले उसलाई कोर्रा लगाइरहनु भएको छ।
जुन सम्भवत कति साँचो पनि नहुन सक्छ, सत्य नहुन सक्ला। बरु यो हुन सक्छ कि परमेश्वर त्यस तरिकामा उसलाई परीक्षण गर्नुभएको थियो जुन तरिकामा तपाई र मलाई उहाँले परीक्षण गर्न सक्नुहुन्न, किनभने उहाँले हामीलाई त्यस्तो कष्टसँग भरोसा गर्न सक्नुहुन्न। साँच्चै साँच्चै नै भन्ने हो भने म कहिले पनि अयुबको जस्तो कष्टबाट भएर जान चाहन्न। त्यो कष्टदायक थियो, पीडादायक थियो। परमेश्वरले शैतानको ध्यान अयुबसँग खिच्नुहुन्छ। अयुबले अझै पनि मेरो सेवा गरिरहेको छ। त भन्दछस् कि यदि मैले उसँग भएको सबै थोक खोसे भने उसले मतिर पिठ्यु फर्काउनेछ। तर उसले त्यसो गरेको छैन। उसले आफ्नो विश्वासको इमानदारिता कायम राखेको छ। शैतानलाई परमप्रभुले भन्नुहुन्छ। अनि 4-6 पदमा भनिएको छ, शैतानले परमेश्वरलाई जवाब दियो, चामको साटो चाम आफ्नो ज्यान बचाउन मानिसले आफूसँग भएको सबै थोक दिँदैन र आफ्नो हात पसारेर तपाईले तिनको शरीरमा चोट पुर्याउनु भए तिनले तपाईको सामु तपाईलाई सराप्नेछ। तब परमप्रभुले शैतानलाई भन्नुभयो, हुन्छ, त्यसै होस्, त्यो तेरो हातमा छ, तर त्यसको ज्यान छाडिदे। मित्र, तपाईलाई थाहा छ जुन कुरा शैतानले मानिसको बारेमा बताएको छ त्यो एकदम साँचो हो। हाम्रो कवच सानो कुरा छ, अर्थात् हामीमा निश्चित कमजोरीहरू छ हामी हरेकमा। तर प्रभुले हामीसँग प्रतिज्ञा गर्नुभयो पहिलो कोरिन्थी 10:13 पदमा, मानिसले सहन सक्ने भन्दा बाहिरको कष्ट तिमीहरू परेको छैनौ। मानिसले सहन सक्ने भन्दा बाहिरको कष्टमा तिमीहरू परेका छैनौ। तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूको शक्तिभन्दा बाहिरको परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकोस् भनेर तिमीहरूलाई उम्कने उपायहरू पनि दिनुहुनेछ। हामी यो कुरा थाहा पाउनु आवश्यक छ। मेरो प्रिय, सायद तपाई जहाँ हुनुहोस् र जस्तो सुकै परिस्थितिमा किन नहुनुहोस्, परमेश्वर तपाईलाई थाम्नुहुन्छ। त्यो महान सान्त्वना हो, होइन र? निश्चय नै महान सान्त्वना हो। पछि के हुन्छ त्यो हामीलाई केही पनि थाहा छैन। त्यो कष्टदायक क्षण पनि हुन सक्छ र आनन्ददायक समय पनि हुन सक्छ। चाहे त्यो जुनसुकै समय किन नहोस्, परमेश्वर भन्नुहुन्छ, म तिमीलाई त्यसमा भएर जान सहायता गर्नेछु, मद्दत गर्नेछु। यो महान सान्त्वनाको कुरा हो। शैतान झुट हो। त्यसले भन्छ कि अयुबले आफ्नो ज्यान बचाउन मानिसले आफ्नो सबै कुरा दिन्छ। यदि उसलाई अयुबलाई छुन मात्र दिएको भए अयुबले परमेश्वरलाई सराप्नेछ। अर्को शब्दमा शैतानले भनेको छ कि तपाईले उसलाई तमाम सुविधा, सुरक्षा दिनुभएको छ, चयन दिनुभएको छ, धन दिनुभएको छ, तपाईले उसलाई सम्हाल्नु भएको छ, त्यसकारण ऊ तपाईसँग छ। तर जब तपाईले उसँग ती सबै चिजहरू खोज्नुहुनेछ, तब उसले तपाईलाई त्यसै क्षण सराप्नेछ। यहाँ नै शैतानले परमेश्वरलाई अयुबको विषयमा आरोप लगाएको छ। यो कुरा हामी धेरै क्रिस्चियनहरूको लागि पनि ठिक हो। जब हामी आनन्दमा, कुशलतामा, खुसीमा हुन्छौं, हामी विश्वासमा रहन्छौं। तर जब हामीमा दुःख, कष्ट, विपत्ति, आपत अनि आँधी भेरी आउँछ, तब हामी परमेश्वरबाट टाढा जान्छौं। यही नै यहाँ शैतानले अयुबको विरुद्धमा अभियोग लगाइरहेको छ, दोष लगाइरहेको छ। अहिले भर्खरै हामीले देख्यौं, दृश्य थियो स्वर्गीय परमेश्वर र शैतान। त्यसपछि हामी जानेछौं उजतिरको दृश्यमा। 7 र 8 पदमा भनिएको छ, तब शैतानले परमप्रभुको सामुन्नेबाट निक्लिहाल्यो। उसले अयुबको टाउकोदेखि पैतालासम्म घाउ खटिरा उब्जाइदियो। खरानीमा पसेर कन्याउनको निम्ति एउटा खपेटा लिए। यस मानिसलाई उसको जीवनको सबै क्षेत्रमा परीक्षा लिइएको छ। शैतान निश्चय नै उसलाई सर्वनाश गर्न चाहन्छ। उसले आफ्नो धन गुमायो, चौपाया गुमायो, परिवार गुमायो र उसले अहिले आफ्नो शरीरमा पनि आक्रमण सहिरहेको छ। मित्र, अयुबको कष्टको लागि देखावटी रूपमा कुनै मानवीय स्पष्टीकरण छैन।
यो उसको पापको निम्ति सजाय होइन र उचित अन्तर ज्ञान बिना सबै व्यर्थ हुन्छ। त्यसकारण परमेश्वरले यस पुस्तकको सुरुवातमा नै हामीलाई स्पष्टीकरण दिनुभएको छ ताकि हामीले बुझ्न सकौं जुन कुरा अय्युबको जीवनमा घटिरहेको थियो। परमेश्वरको सल्लाह र परामर्शमा असल कारण थियो। परमेश्वरसँग यसको लागि उद्देश्यहरू थियो, योजनाहरू थियो। जब पिताले सानो बालकलाई कोरा लगाउँछ, उसले भन्छ, यसले तँलाई चोट पुर्याउन भन्दा मलाई धेरै आघात र चोट पुर्याउँछ। अनि सानो बालकले जवाब दिन्छ, निश्चय नै, तर एउटै उही र निश्चित स्थानमा होइन। मित्र, यो अनुभव वास्तवमा अय्युबको भलाइको निम्ति थियो। यो कुराको याद राखौं कि परमेश्वरको तरिका हाम्रो तरिका जस्तो होइन। यशैया 55:9 पदले भन्छ, किनकि जसरी आकाश पृथ्वी भन्दा अग्लो छ, त्यसरी नै मेरो चाल तिमीहरूको चाल भन्दा र मेरो विचार तिमीहरूको विचार भन्दा अग्लो छ। मित्र, हामी हाम्रा बालकहरूलाई सुखी र खुसी राख्नको निम्ति र दुःख कष्टबाट छुटकारा दिन कोसिस गर्छौं। यसबाट मुक्त गर्नको निम्ति जुनसुकै काम गर्न पनि तयार हुन्छौं। हामी आफ्नो सामर्थ्यले भ्याएसम्म जे पनि गर्न तयार हुन्छौं र हामी तिनीहरूलाई बर्बाद पनि गर्छौं। हामीले बर्बादी पीढीका खडा गरेका छौं। त्यो एक दिन आयो, उसले थाहा पायो कि उसले उसको अनुभवबाट केही असल कुराहरू आइरहेको थियो। तर सर्वप्रथममा यो कुरा उसले कति पनि बुझेन, उसलाई यसको कुनै अर्थ नै लागेन। अनि हामी देख्दछौं कि यो उसको भलाइको निम्ति मात्र नभएर यो परमेश्वरको महिमाको निम्ति पनि थियो। यो कुराको याद राखौं कि परमेश्वरको चरित्रको बारेमा शैतानले खण्डन गरेको र आलोचना गरेको छ। मलाई लाग्छ स्वर्गीयका सम्पूर्ण स्वर्गीय दूतहरू पक्कै पनि छक्क परेका थिए कि परमेश्वरको चरित्रको शैतानले आलोचना गरेको सुन्दा। त्यसको भनाइ थियो, तपाई प्रेम गरिन योग्य हुनुहुन्न, तपाई सेवा गरिन योग्य हुनुहुन्न। अय्युबले तपाईलाई प्रेम गर्न र सेवा गर्नको निम्ति तपाईले उसलाई केही गर्नुभएको छ। तपाईले तपाईलाई प्रेम गर्नेहरूलाई राम्ररी चिन्नु भएको छ र केही कुरा तिनीहरूलाई दिनुभएको छ। मित्र, यसको बारेमा के हामी खालि विपत्तिको समयमा मात्र उहाँलाई प्रभु भन्छौं? प्रभुले हामीलाई केही दिँदा मात्र उहाँलाई प्रेम गर्छौं? परमेश्वर हामीप्रति भला र कृपालु हुनुहुन्छ। हामी उहाँको कृपा र भलाइमा आनन्द गर्छौं। तर जब हामी परीक्षा र कष्टमा पर्छौं, तब हामी हाम्रा खास धातुहरू प्रयोग गर्छौं। आगोले सधैँ धातुको मैला जलाएर नाश गर्छ। अनि तपाईलाई थाहा छ, परीक्षाले सधैँको सत्य जन हो भनी पहिचान गर्छ। परीक्षाले सधैँ को चाहिँ सत्य जन हो भनी पहिचान गर्छ। हामी यो संसारको अन्धकारको निम्ति ज्योतिहरू हौं। परमेश्वरले हामीलाई अन्धकारमा राख्नु भएको छ ताकि अन्धकारमा हामी ज्योति भएर चम्कन सकौं। परमेश्वरले कहिले पनि आफ्ना सन्तानहरूलाई सुख र शान्तिको जीवन दिन्छु भनी प्रतिज्ञा गर्नुभएको छैन। तर ठिक विपरीत हामीलाई भनिएको छ कि हाम्रो जीवन दुःख र जटिलतापूर्ण भएर हामी जिउनेछौं। उहाँलाई पछ्याउनु क्रुसको जीवन हो। यदि हामी परमेश्वरसँगै दुःख कष्ट भोग्छौं भने बाइबलले हामीलाई बताउँछ कि हामी उहाँले जस्तै राज्य शासन पनि गर्नेछौं। बिना दर्द, बिना कष्ट कुनै पनि लाभ प्राप्त गर्न सकिँदैन। यदि त्यहाँ कुनै दर्द र कष्ट छैन भने त्यहाँ कुनै पनि मुकुट छैन। सर्वशक्तिमान परमेश्वरको हातमुनि शिर झुकाउन हामीलाई गाह्रो छ। यही कारणले पावलले लेखे दोस्रो कोरिन्थी 5:11 पदमा, यसकारण यो जानेर परमेश्वरको भय जनाउँदै हामी मानिसहरूलाई मनाउँछौ। अय्युबसँग कस्तो किसिमको कष्ट पाए त? हामीलाई भनिएको छ, अय्युबको शरीरभरि नै खटिरा आए। उसको रोग पत्ता लगाउने सन्दर्भमा धेरैजना क्रिस्चियन डाक्टरहरूले आफ्नो आफ्नो भनाइ व्यक्त गरेका छन्। कसैले त्यसलाई पिलो भने, कसैले लुतो भने, कसैले क्यान्सर भने। चाहे यस मानिसको जीवनमा जुनै सुकै रोग किन नहोस्, उनी विशेष दुखी अवस्थामा, निराशको अवस्थामा, संकटको अवस्थामा थिए। शैतानले उसको सम्पूर्ण कुराहरू खोसेर लग्यो। उसको धन सम्पत्ति, छोराछोरी, गाई बस्तु, नोकर चाकर र सम्पूर्ण कुरा अहिले आफ्नै शरीर पनि। अहिले हामीलाई उनको पत्नीको बारेमा परिचय गराएको छ। तिनले भनेको कुरा सुनौ जुन 9 पदमा भनिएको छ। उनले भने, तपाई अझै पनि आफ्नो निष्ठामा स्थिर हुनुहुन्छ। अब त परमेश्वरलाई सरापेर मरे असल हुन्छ। अनि एक पत्नीको मुखबाट त्यस्तो शब्द सुन्न अनौठो हो, होइन र? यो स्पष्ट छ कि तिनी विधवा बन्न चाहन्थिन्, तर यसको अर्को अर्थ सम्भवत कोमल विचार पनि हुन सक्छ, किनकि उनले आफ्नो पतिलाई त्यस किसिमको दुःख, कष्ट, पीडामा भएर गएको देख्न चाहँदैनथिन्। आफ्नो पतिको त्यो दयनीय स्थिति देख्न चाहँदैनथिन्। शैतानले अयुबसँग भएको हरेक थोक लग्यो। के त्यसले उसको पत्नीलाई छोड्यो त? मलाई लाग्छ कारण हो उसको पत्नी उसको निम्ति कति पनि सहायता थिएनन्। मलाई लाग्छ तिनले शैतानले चाहे जस्तो केही कुरा गर्नेवाला थिइन्। 10 पदमा भनिएको छ, तिमी एक मूर्ख आइमैले जस्तो कुरा गर्छौ। यी सबै कुरामा अयुबको मुखबाट एउटै पनि पापको शब्द निस्किएन। अयुबले आफ्नो इमानदारिता कायम राखे। अब मात्र यो पुस्तकको आरम्भ हुन्छ। हामीले देख्यौं कि कसरी अयुबले आफ्नो इमानदारी कायम राखे र कसरी शैतानले उसलाई आक्रमण गर्यो। अहिले साथी र मित्रहरू उसलाई भेट्न भनी आउँछन् अनि उसको विश्वासयोग्यता र इमानदारिताको अहिले उनको साथीद्वारा आक्रमण गरिन्छ। यहाँ नै संवाद, वार्तालाप, बहस सुरु हुन्छ। 11 पदमा भनिएको छ, अयुबका तीन मित्र एलिपस तेमानी, बिल्दद सुही, सोपर नमातीले तिनीमाथि आइपरेका यी समस्याहरूको थाहा पाई तिनलाई सान्त्वना दिन तिनी कहाँ आउने निर्णय गरे, बन्दोबस्त मिलाए। अहिले हामीलाई अयुबको तीन मित्रहरूको बारेमा परिचय गराइएको छ र हामीले तिनीहरूलाई जान्न आवश्यक छ। एलिपज तेमानी थिए। उत्पत्ति 26 अध्याय 10 र 11 पद अनुसार तेमानी एसावको नाति थिए। बिल्दद चाहिँ सुही थिए। उत्पत्ति 25:2 अनुसार अब्राहमको छोरा थिए। सोपर चाहिँ नमानी थिए। नमा उत्तरी अरबमा थियो। यी तथ्यहरूले हामीलाई अयुबको पालाको समयलाई कुलपतिको समयमा फिट गर्न वा राख्न सहायता गर्छ। साथै अयुब कहाँ बस्थे त्यस स्थानको सामान्यतया जानकारी दिन्थ्यो। हामीलाई यद्यपि खास र निश्चित स्थानको बारेमा जानकारी नभए पनि यी मानिसहरूसँग शोक गर्न आएका थिए, उसँग शोक गर्न आएका थिए। जबकि म उसका साथीहरूको बारेमा केही खराब कुरा भन्न गइरहेको छु, मलाई जहाँसम्म लाग्छ म उनीहरूको बारेमा असल कुरा भन्नेछु। तिनीहरू अयुबका तबसम्म असल मित्र थिए जबसम्म अयुबको जीवनमा ती कष्टदायक समस्याहरू आएको थिएन। अहिले यो अनुभवले तिनीहरूलाई टाढा गरायो, किनकि उनीहरूले परमेश्वरको बारेमा केही जानेका थिएनन्। तिनीहरूले यी निश्चित कुराहरूका जीवनमा घट्छन् भन्ने कुराको जानकारी पनि थिएन। यो असल कारण कि किन अरू मानिसहरूसँग ती निश्चित घटनाहरू घट्दछ, यो कुराको जाँच गर्ने वा स्पष्ट गर्ने बारेमा हामी होसियार हुनुपर्छ। मित्र, हामीसँग यो भन्ने अधिकार छैन कि फल्ना फल्ना मानिसलाई फल्ना फल्ना कारणले गर्दा यो दुःख कष्ट आयो। हामीसँग यो भन्ने अधिकार कति पनि छैन। हामी सोच्न सक्छौं जुन हेर्दा असल र पत्यार लाग्दो असल कारण जस्तो देखिन्छ, तर समस्या यो हो, हामी वास्तवमा खास कारण जान्दैनौं। अहिले यी अयुबका साथीहरू आजका धेरै मानिसहरू जस्तै आफूमा धेरै दृढता थियो, विश्वास थियो। तिनीहरूले सोचे कि तिनीहरू सबै कुरा जान्दछन्, किन खास कुराहरू जीवनमा घट्छ भन्ने बारेमा, तर वास्तवमा तिनीहरू गलत थिए। यो कुरालाई ध्यान दिनुहोस् कि तिनीहरू अयुबका खास मित्रहरू थिए। 12 र 13 पदमा भनिएको छ, तिनीहरूले तिनलाई टाढैबाट हेरे तर चिन्न सकेनन्। तिनीहरू रोए, कराए र तिनीहरूले आफ्ना लुगा च्याते, आफ्ना टाउकोमाथि धुलो छर्के। तब तिनीहरू एक दिन एक रात तिनीसँग बसे, तर तिनीहरूको मुखबाट एउटा शब्द पनि निस्किएन, किनभने तिनीहरूले आफ्ना मित्रलाई निकै दुःख कष्ट भएको छ भनी बुझे। तिनीहरूले त्यति धेरै भयानक दुःख कष्ट छ होला भनी सोचेका थिएनन्।
जुन अनुभवमा उनी गइरहेका थिए, किनभने तिनीहरूले केही महिना अघि मात्र असल सुन्दर घरमा असल परिवारसँग प्रशस्ततामा, प्रचुरतामा, विलासितामा भएको भेटेका थिए। तर अहिले उनीहरूले तिनलाई भेट्न आएका थिए। उनीहरूले उनलाई अरू कोही नभए पनि आफ्नो विलासीपूर्ण घरमा त होलान् भनी सोचेका थिए। तर तिनीहरूले उनलाई खरानीको थुप्रोमा नरियलको खपेटाले जिउलाई कन्याउँदै विलाप गर्दै रहेको भेटे। उसले आफ्नो धन सम्पत्ति, बाल बच्चा, पशु चौपया सबै गुमायो र उसको शरीर पनि यस्तो दयनीय अवस्थामा पुगेको थियो। यस मानिसलाई आर्थिक, मानसिक, शारीरिक, मनोवैज्ञानिक, बौद्धिक, सामाजिक तवरमा आघात पुर्याएको थियो। उसँग केही पनि छैन, सबै लुटिए, खोसिए, बेचारा असहाय ये अय्यूब। यी साथीहरूसँग विलाप गर्दै एक दिन एक रातसम्म भुइँमा तिनको छेउमा बसे, चिच्याएर रोए र चुपचाप भएर बसे। म भन्न सक्छु यो बिन्दुमा कि तिनीहरू अय्यूबका खास मित्रहरू थिए। जति आफूले सकेसम्म जानेसम्म तिनीहरूले उनलाई सान्त्वना दिने प्रयास गरे। यद्यपि तिनीहरू यो समयमा उसँग शोक विलाप गर्दै बसे तापनि कारणले तिनीहरू उनलाई सान्त्वना दिने अवस्थामा थिएनन्। पहिलो, तिनीहरूले परमेश्वरलाई बुझेनन्। दोस्रो, तिनीहरूले अय्यूबलाई बुझेनन् र तेस्रो, तिनीहरूले आफैलाई बुझेनन्। जब तिनीहरू त्यति दिनसम्म शोक विलाप गर्दै बसे बेला अय्यूब नाजुक स्थितिमा थिए। तिनीहरूले सबै कुरा जान्दछु र बुझ्दछु भनी आफ्नो टाउको हलाए। तिनीहरू सबै बुद्धिमान, प्रतिभाशाली मानिसहरू थिए। तिनीहरू दार्शनिकहरू थिए। तिनीहरू गम्भीर प्रकारले सोच्ने व्यक्तिहरू थिए। ती सबै दिनमा तिनीहरू सोचिरहेका छन्। अन्त्यमा तिनीहरूले यो निष्कर्ष निकाले। तिनीहरू बेग्ला बेग्लै विचार लिएर आए, तर निष्कर्ष भने एउटै हो, त्यो हो अय्यूब निश्चय नै भयानक घोर पापी मानिस हुनुपर्छ, जसमा गोप्य पाप हुनुपर्छ। त्यसकारण उनीमाथि यस्ता भयानक विपत्तिहरू आइपरेको हो। परमेश्वरले निश्चय नै उसलाई सजाय दिएको हुनुपर्छ र उसलाई सोझ्याएको हुनुपर्छ। अन्त्यमा अय्यूबले यी कुरा कति पनि बुझ्दैनन्। तिनीहरू आफ्नो टाउको हल्लाउन आरम्भ गरिरहेका थिए। यो कुरा थाहा पाउने यस्तो व्यक्ति बन्दै, यस्तो भावना बनाउँदै किन यस्ता समस्याहरू अय्यूबमा देखा परेका छन्? तिनीहरू जान्दछन् भन्ने तिनीहरूले बुझे। अन्त्यमा तिनीहरूले यस्तो भन्ने देखिन्छन्, अहो अय्यूब दाई, तिमी घोर पापमा रहिरहेका रहेछौ, तर तिमीले बाहिर यस्तो साक्षी देखायौ कि तिमी कति ईश्वर भक्त मानिस हौ, धर्मी हौ, तर रहेनछौ। हामी जान्दछौ कि तिमी त्यही पापको कारणले यो अवस्थामा आएका छौ। अय्यूबले यो सबै सहन गर्न सक्दैनन्। ऊ जति पनि कष्ट भोग्न सक्छ तर आरोप सहन सक्दैन। सबभन्दा पहिले ऊ बोल्न आरम्भ गर्छ, त्यसपछि त्यहाँ संवाद, तर्क वितर्क सुरु हुन्छ। मित्र, अर्को कार्यक्रममा हामी यस विषयमा अध्ययन गर्नेछौँ। आजको बाइबल अध्ययनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्।